हाम्रो आज यो कार्यक्रममा प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ हामीलाई सम्राट योगीजी, युवा शान्ति समाजका अध्यक्ष हुनुहुन्छ। यसै गरी मलाई प्राविधिक रूपमा सहयोग गर्नुभएको छ प्रकाश भट्टराईजी, उहाँ गोरखनाथ वैदिक गुरुकुल आश्रम दाङ चौकेराबाट हुनुहुन्छ। यो कार्यक्रमलाई यो समायोजन गर्नुहुने आदरणीय श्रद्धेय गुरुदेव हिन्दू विद्यापीठ शान्ति आश्रम नेपालका संस्थापक डाक्टर चिन्तामणि योगीज्यू, त्यसै गरी हिन्दू विद्यापीठ नेपालका गोरक्षनाथ सेवा आश्रमका नाथ सेवा सङ्घका संयोजक भन्न चाहन्छु आदरणीय गुरुदेव विद्वान व्यक्तित्व भोलानाथ योगीजी, उहाँहरूले हामीलाई यो समायोजन गरिराख्नु भएको छ। उहाँहरू गुरुप्रति विशेष आभार व्यक्त गर्दै म यो कार्यक्रमलाई आज यो विश्व योग दिवसको सन्दर्भमा हुन गइरहेको यो योग समारोहमा, यो भर्चुअल समारोहमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग थुप्रै संस्थाहरूको सहभागिता रहेको छ। हामीले संस्थागत रूपमा हामीले यहाँ बोलाएका छौँ। विशेष गरी आजको यो कार्यक्रममा विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू हामीमा पालिसक्नु भएको छ। हामी उहाँको अध्यक्षमा, उहाँको सभापतित्वमा हामीले आजको कार्यक्रम अगाडि बढाउनेछौँ। आज हामी बिच अन्य विभिन्न देश र विदेश
Recording in progress.
धेरै विद्वान मित्रहरू, गुरुहरू र विभिन्न हाम्रा सहयोगी संस्थाहरू जोडिनु भएको छ। उहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ढिलो नगरिकन हामीले केही बेर पर्खने कि भन्ने कुरा हो। अब हामी कार्यक्रमको सुरुवाती अवस्थामा छौँ। म आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन म विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका अध्यक्ष श्रद्धेय व्यक्तित्व डाक्टर रामचन्द्र अधिकारीज्यूलाई आजको यस समारोहको, योग समारोहको सभाध्यक्ष गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर रामचन्द्र अधिकारी, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति।
नमस्कार, धन्यवाद।
यसै गरी हाम्रो यस आजको यो समारोहमा सहकार्य गर्नुहुने महर्षि महेश योगी फाउन्डेसन महर्षि योगबाट दीपक प्रकाश बास्कोटाजी हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यहाँदेखि एउटा कार्यक्रम जुरेको छ, गोरखनाथ वैदिक गुरुकुलको साथीहरू यो कार्यक्रममा डिस्टर्ब आएको छ, अलिकति यसलाई व्यवस्था गरिदिनु होला। यसै गरी गोरखनाथ सेवा सङ्घ काठमाडौँबाट हामीसँग प्रतिनिधित्व भइरहेको छ। बाह्रपन्थी नाथ योगी महासङ्घ काठमाडौँ प्राडा कवीरनाथ योगीजीको यहाँ सहभागिता रहेको छ। गण्डकी प्रज्ञा सभा ब्राह्मण समाज नेपालका श्रद्धेय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी, नारायण प्रसाद अधिकारीज्यू हामी बिच आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिन्दूपीठ नेपाल बाट धेरै व्यक्तिहरू जोडिनु भएको छ, गुरुदेवहरू जोडिनु भएको छ, चिन्तामणि योगीजी, त्यसरी भोलानाथ योगीजी, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। बाह्रपन्थी नाथ योगी महासङ्घ काठमाडौँ प्राडा कवीरनाथ योगीजी, यसै गरी चैतन्य इन्स्टिच्युटबाट शङ्खमूलबाट गणेश जोशीजी जोडिनु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसरी ओम जप ध्यान समिति लुम्बिनी प्रदेश प्राध्यापक हुनुहुन्छ उहाँ प्रेम शाह, पतञ्जलि योगसँग उहाँ सम्बन्धित हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। गोरखनाथ वैदिक गुरुकुल दाङ
म चाहिँ एक दिन नभएर एउटा काम सम्पत्ति कमाउने मान्छे पाइँदैन।
अवस्थित छ, उहाँको हाम्रो प्रकाश भट्टराई लगायत अन्य मित्रहरू जोडिनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। यसै गरी नैमिषारण्य गुरुकुल बनेपा मुकुन्द शर्मा गुरुदेव आउनुभएको छ। शान्ति सेवा आश्रम पर्सा योगी परिवार दाङ, उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वोदय बाबा वनखण्डी गुरुकुल सप्तरी काशीनाथ जोशीजी, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी जनता विद्यापीठ मित्र मण्डली माधव अधिकारी कुल सचिव नेपाल संस्कृत विद्यालय विश्वविद्यालयबाट हुनुहुन्छ। बाबा गोरखनाथ दिव्य ज्योति आध्यात्मिक पाठशाला शारदा प्रसाद धितालजी हामी बिच आउनुभएको छ। यसरी बाबा योगी राज्य हामीसँग जोडिनु भएको छ। हामीसँग दिल्लीदेखिबाट अमृतानुभव सङ्घ दिल्ली महर्षि ब्रह्मर्षि गौरी शङ्कराचार्यजी जोडिनु भएको छ। यसरी मोतीनाथ संस्कृत महाविद्यालय मित्र परिवार दिल्ली श्री विष्णुदत्त भट्टजी जोडिनु भएको छ। यसरी विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज अस्ट्रेलियाबाट आचार्य श्री राजन शर्मा गुरुलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसरी शान्ति सेवा परिवार अस्ट्रेलिया, नेपाली हिन्दू फोरम युके सूर्यप्रसाद उपाध्यायजीलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पुराण योग नेपाली युके आत्माराम दाहालजीलाई स्वागत गर्न चाहन्छौँ। पिस सर्भिस सेन्टर अमेरिका हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी विश्व भुटानी हिन्दू सङ्गठन अमेरिका आचार्य श्री खिम खतिवडाजीलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसरी तेस्रो ज्योति योग अमेरिका श्री सुरेश भट्टजी, थाई नेपाली सङ्घ थाइल्यान्डका विभिन्न व्यक्तित्वहरू यहाँ देखिनु भएको छ। मैले विनोद लामिछाने देखिरहेको छु। उहाँ लगायत अन्य साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। डेभिड खनालजी हुनुहुन्छ। त्यसै गरी अन्य व्यक्तित्व जो जो आउनुभएको छ उहाँहरूलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छौँ। कतिको नामहरू यहाँ बोलाउन सम्भव नहोला, हामीले पनि यसरी चिन्न नसक्ने हुन्छौँ, यसको लागि म क्षमा प्रार्थी छु। हामीले यो पहिलोपटक यहाँहरूसँग म जोडिएको हुँदा पनि विदेशबाट जोडिने मित्रहरू र विभिन्न सङ्घ संस्थाहरूबाट जोडिने मित्रहरूमा हाम्रो सम्पर्कको कमीले या नामको कमीले म असमर्थ भएर नाम बोलाउनको लागि यहाँहरू सबै सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिवलाई देखिरहेको छु। अन्य पदाधिकारीहरू उपस्थित पक्कै पनि हुनुहुन्छ होला। उपाध्यक्ष, सचिव, महासचिव लगायत सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ। यसै गरी ब्राह्मण समाज परिवारका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विश्व हिन्दू महासङ्घ कास्कीको श्रद्धेय अध्यक्ष पार्वती पौडेलजी यहाँ देखिरहनु भएको छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले अब यो स्वागत कार्यक्रमलाई अगाडि पनि हामी निरन्तरता दिनेछौँ। हामीलाई आज प्राविधिक रूपमा सम्राट योगीजीले सहयोग गर्नुभएको छ, उहाँप्रति विशेष आभार व्यक्त गर्दै हाम्रो यो सबै च्यानल, यो हाम्रा विभिन्न प्राविधिक कुराहरू उहाँले नै हेर्नुभएको छ र मलाई सहयोग गर्नु रहनु भएको छ प्रकाश भट्टराईजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी अब एउटा गोरखनाथ आज योग दिवसको उपलक्ष्यमा एउटा स्वस्ति वाचन गरिदिनु हुन, योग वन्दना गरिदिनु हुन गोरखनाथ वैदिक गुरुकुल आश्रम चौगेरा दाङ बाटका गुरुकुलका बटुकहरू भाइ बहिनीहरूलाई हामी अनुरोध गर्दछौँ। यसको व्यवस्थापन मिलाइदिनु हुन म प्रकाश भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। प्रकाशजी, सुन्नुभएको छ?
हस्, धन्यवाद।
सम्राटजी, यसलाई पिन गरिदिनु होला। यो सम्राटजी, यसलाई हाइलाइट गरिदिनु होला, पिन गरिदिनु होला।
नगर।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गोरखनाथ वैदिक गुरुकुल आश्रमका बटुक भाइ बहिनीहरूलाई व्यवस्थापन गरिदिनु हुने गुरुकुल वैदिक गोरखनाथ गुरुकुल आश्रमका सम्पूर्ण गुरुजनहरूमा धेरै धेरै धन्यवाद। हामीबीच अरविन्द आश्रमबाट स्वामी रामचन्द्र दासजी पाल्नुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी ध्यान योग आरोग्यबाट नवराज काफ्लेजी पाल्नुभएको छ, उहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छु। हामीसँग थुप्रै नामहरू छन्, म फेरि पुनः जोड्नेछु, नामहरूलाई पुनः बिचमा जोड्नेछु, धेरै फेरि स्वागत गर्नेछु सबैजनालाई। हामीसँग अब यो कार्यक्रमलाई, यो समारोहलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यसहित योग सन्देश पनि राखिदिनु हुन म श्रद्धेय गुरुदेव भोलानाथ योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भोलानाथ योगीजी उहाँ दाङबाट हुनुहुन्छ। उहाँ हिन्दू विद्यापीठ नेपाल गोरखनाथ सेवा आश्रम नाथ सेवा सङ्घबाट हुनुहुन्छ। विद्वान आदरणीय गुरुदेव भोलानाथ योगीज्यूलाई यो कार्यक्रमलाई हार्दिक स्वागत गरिदिँदै योग सन्देश पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुदेव, आवाज सुनिराख्नु भएको छ?
हजुर, सुनिएछ, सुनिएछ।
भोलानाथ योगीजी गुरु,
उहाँको भर्खरै बत्ती गयो जस्तो छ।
अब दाई नभएको बेला भाइलाई फिलअप गर्छु गए त। सम्राट चेक गर त।
ठिक छ। अब भोलानाथ दा,
म 2 मिनट टाइम दिन्छु शङ्करजी, म 2 मिनट टाइम दिन्छु सम्राटलाई चेक गर्ने बेलासम्म।
ठिक छ।
कार्यक्रम सञ्चालन गर्ने आदरणीय मित्र शङ्कर खरालजी विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ। प्रकाश भट्टराईजी अर्को उद्घोषक हुनुहुन्छ, अलि पछि उहाँको पनि दायित्व आउँछ। गोरखनाथ वैदिक गुरुकुलको अध्यक्ष, हामी साह्रै खुस छौँ। हाम्रो विश्व हिन्दू महासङ्घको आदरणीय अध्यक्षजी हुनुहुन्छ, वयोवृद्ध, ज्ञानवृद्ध, तपोवृद्ध, र यहाँ आज अमेरिकाबाट, अस्ट्रेलियाबाट, थाइल्यान्डबाट, बर्माबाट, इङ्ल्यान्डबाट साथीहरू जोडिनु भएको छ। र स्पेसली अस्ट्रेलियाका साथीहरू कार्यक्रममा जोडिन रातिको 11, 11:30 कति भइसक्यो, यसमा पनि तत्पश्चात पनि उहाँहरूको उत्साह छ। र घुमिफिरी हामीले 33वटा संस्था, हामीले सुरुमा 10-15 संस्था मिलेर कार्य गर्नु पर्यो भनेर हामीले शङ्करजी र हामीले योजना गरेका थियौँ। घुमिफिरी हजुरको चाहिँ 33वटा संस्था हुन गए, 33वटा बनाएको होइन। र यो पोस्टर बनाइदिने भाइ विश्व बस्नेतजी जो हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपेण योगको बेलामा 33वटा संस्था जोडिनु भनेको आखिर योग भनेको जोडिनु हो, जोडिनु पर्छ। र यो डायनामिक रिलेसनसिप, डिभाइन रिलेसनसिपलाई हामीले बिल्डअप गर्नुपर्छ है। र अहिले सारा दुनियाँमा कोरोनाको माध्यमबाट आएको सन्देश पनि how can we build up the right and very divine and very positive relationship भन्ने कुरा हो। हामीले आज योगको माध्यमबाट त्यही कुरालाई ल्याउन खोजेका छौँ। र आज 33वटै संस्थाका जुन मित्रहरूले बोल्नुहुनेछ उहाँहरूको पनि व्याख्यान पनि कुनै विशेष व्याख्यान भन्दा पनि योग सिद्धान्त के हो, योग सूत्र के हो भन्दा पनि आफ्ना भावनाहरू योगको बारेमा, अध्यात्मको बारेमा, पूर्वीय दर्शनको बारेमा, साधना र सेवाका कुराहरूका बारेमा उहाँले के कस्तो गरिराख्नु भएको छ भन्ने कुरालाई हल्का फुल्का राख्दै सबैसँग प्रेम र आत्मीयता बढाउने। अब अहिले संस्था चाहिँ धेरै भए, सद्भाव चाहिँ थोरै भए कि भन्ने प्रश्न गर्ने बेला पनि आइसक्यो। योग गुरुहरू पनि धेरै भए, जन्मिएका जति सबै हिन्दू भए, विश्व हिन्दू महासङ्घले बोलाएको बेला कोही पनि नआउने भए कि भन्ने कुरा पनि धेरै भए, मन्दिर पनि धेरै भए, तर मनको अन्दर जाने, मनको भाव पवित्रता, दिव्यता, शुद्धता राख्ने पुगेनन् कि भन्ने पनि प्रश्न छ। सेवा ही परमो धर्म भन्नेवाला धेरै भए, मेलम्ची जानेवाला कति भए, प्रश्न यथावत बाँकी नै छ। अनि हामी मेलम्ची नजाने, हामी कोरोना पीडितका नजाने, अर्को मान्छेले बोराभित्र आफ्नो किताब हालेर गयो भने त्यसलाई गाली गर्नलाई फेरि हामी अग्रपङ्क्तिमा आउने। अब यी कुरालाई हामीले पनि कहिले सुधार्ने हो है भन्ने कुरा पनि योग भनेको it's all very dynamic way of life. हामी जे बोल्छौँ त्यसमा बाँच्नुपर्छ है। हामी जे जे बोल्दैछौँ त्यही कुरा नै हाम्रो जीवनको साधना बन्नुपर्छ है भन्ने हाम्रो सारा ऋषिहरूले दिएको योगको सन्देश त्यही हो। र अहिले नेपालको कोरोनाको सन्दर्भ भन्नुहोस्, चाहे मेलम्चीको बाढीको प्रसङ्ग भन्नुहोस्, अरू पनि यस्तै जिल्लामा गइरहेको बाढीको प्रसङ्ग, हाम्रो राजनीतिले सामाजिक आर्थिक कुराले ल्याइएका विभिन्न प्रकारका उब्जिएका जुन एउटा वितण्डाहरू छन्, यी सबै वितण्डाहरूको बिचमा एक एव मार्ग अस्ति, स केवलम योग मार्ग, अन्यत् किमपि नास्ति। योग मार्ग बाहेक अर्को मार्ग छैन। गुरु गोरखनाथको भाषामा योग मार्गात् परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ। तर त्यो योग कस्तो होस्, हाम्रो जीवनमा प्रयोग गरिएको योग कस्तो होस्, फ्यामिलीमा प्रयोग गरिएको योग कस्तो होस्, समाजमा, राष्ट्रमा, विश्व ब्रह्माण्डको कल्याणका लागि प्रयोग गरिएको, यानि कि भगवान श्री कृष्णको भाषामा योग कर्मसु कौशलम, चित्तवृत्ति निरोध गर्दै जानुस्, चित्तवृत्ति निरोध गर्दै जानुस्, प्राणायाम गर्दै जानुस्, आन्तरिक कुम्भक बाह्य कुम्भक गर्दै जानुस्। तर मूल कुरा चाहिँ मलाई लाग्छ आज हामीले 33वटा संस्था भगवानको कृपाले जोडिन गए। अहिले हामीलाई चाहिएको योग के हो त? योग कर्मसु कौशलम। सबैले त्यो कर्ममा, सेवामा त्यो कुशलता चाहियो। मित्रहरू, हाम्रो कर्म योग कर्म होस्, साधना योग साधना होस्, भावना योग भावना होस्, जीवन योग जीवन होस्, वृत्ति योग वृत्ति होस्, दृष्टि योग दृष्टि होस्, सारा जीवन योगमय होस्। योगो खलु विश्वमूलम भन्ने सन्देश होस्, योगो रक्षति रक्षित भन्ने साधना होस् भन्ने हाम्रो अनुरोध हो। त्यही क्रममा हामीले ठिक छ आफ्ना आफ्नो संस्थामा आफ्नो तरिकाले योग मान्ने कुरा छँदैछ, तर हामी सामूहिक रूपेण संयुक्त रूपेण किमर्थं कर्तुं न शक्यते वयं सर्वे योग विषय अहोरात्रमेव चर्चा व्याख्यानम साधनादिकम कुर्म, तर सामञ्जस्य रूपेण सामूहिक रूपेण अपि योग भवितुं शक्नोति चेत किन नगर्ने? फेरि यो अहिलेको नयाँ प्रविधि जुम आएकै छ, जुमको माध्यमले किन नजोडिने भन्ने प्रयासमा आज यसरी योगहरू भारतदेखि लिएर थाइल्यान्ड, अमेरिका भित्रबाट आउनुभयो, युकेबाट सबै मित्रहरू आउनुभयो। Specially I feel so much happy and inspired by having Doctor Chuda Karkiji all the way from England, such a reputed doctor, professor, a very very enlightened person. I think he's a surgeon. So anyway, सबैलाई हार्दिक स्वागत छ। भोलानाथ योगीजी, हजुर आउनुभयो?
छैन।
ल शङ्करजी, अब अगाडि बढाउनुहोस्। मैले सुन्ने समयलाई
भोला दाजुलाई मैले देखिरहेको छु। भोला दाजु, आवाज सुन्नुभएको छ हजुरले?
I'm here.
मैले अघि पनि नाम लिएको थिएँ, हजुरलाई स्वागतको लागि राखेको थिएँ।
म छु,
हजुर सुन्नुभयो। अब हामीले अगाडि कार्यक्रम अगाडि बढाउनेछौँ। योग सन्देशको लागि म श्रद्धेय गुरुदेव भोलानाथ योगीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संक्षिप्त गुरुदेव।
ओम यश्चित्त सन्ततलय सलय प्रतिष्ठो यस्तु प्रभञ्जन विधान रतो हठस्स यो मन्त्रमूर्ति वसग सहि मन्त्र योगो यश्चित्त वृत्तिरहित सहि राजयोगः हठं विना राजयोगो राजयोगं विना हठ न सिद्धेत ततो युग्मा मानिस्पते समभ्यसेत गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं वन्दे जटालं जगदब्जनालं। ओम नमः पार्वती पतये नमः। सम्पूर्ण योगानुरागीहरूमा हार्दिक प्रणाम गर्छु, स्वागत गर्न चाहन्छु। आज संयोगले यतिका सङ्घ संस्थाहरू, यतिका महानुभावहरूसँग, विद्वज्जन ज्ञानी सन्त मनीषीहरूसँग साक्षात्कार जुमकै माध्यमबाट साक्षात्कार गर्ने अवसर पाइएको छ। सबैले पाएका छौँ एकअर्कालाई, सबैलाई साधुवादको साथसाथै हार्दिक स्वागत गर्दै आफ्ना योग सम्बन्धमा दुई चारवटा कुराहरू मात्र राख्न चाहन्छु। इमं विवस्वते योगं प्रोक्तवाहनमव्ययं विवस्वान मनवे प्राह मनुरीक्षा कवे ब्रवीत्। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, यो योग जो छ मैले सूर्यलाई दिया हुँ र सूर्यले आफ्नो वैवस्वत मनु आफ्नो पुत्रलाई दिए, पुत्रले इक्ष्वाकुलाई दिए। अव्ययम, यो योग चाहिँ नि कहिले नाश नहुने पदार्थ हो भन्ने कुरा गर्नु। योगस्य वक्ता हिरण्यगर्भ, हिरण्यगर्भ गर्भो योगस्य वक्ता नान्य पुरातन। हिरण्यगर्भ भगवान नै योगको पहिलो वक्ता हुनुहुन्छ, योभन्दा पुरानो होइन। यानि कि हिरण्यगर्भ भनेको जहाँबाट सृष्टिको सुरुवात हुन्छ अथवा यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि संरचनाको सुरुवात हुन्छ, त्यहाँबाट नै योग सुरुवात भएको छ। यो योग समय समयमा अस्ताएको पनि देखिएको छ। अहिलेको सम्बन्धमा अब नेपालमा अथवा यो संसारमा सबैले योगलाई स्वीकृति दिएर आज योग दिवस रूपमा हामीले मनाइरहेका छौँ। योगको बारेमा चर्चा हुँदाखेरि जनकले योग प्रभा भन्ने ग्रन्थ लेखे, जसमा 32,000 श्लोक छन् र यो वैवस्वत मन्वन्तरको 25वां त्रेतामा लेखिएको देखिन्छ। त्यस्तै योग प्रदीप भन्ने ग्रन्थ अङ्गिरा ऋषिले छ, 15,000 श्लोक छन्, स्वयम्भू मन्वन्तरको त्रेतायुगमा लेखेको देखिन्छ। यस्तै तमाम योग रत्नाकर कश्यप ऋषिले लेखेको, योग विलास कौशलले लेखेको, योग सिद्धान्त मरीचिले लेखेको, योग प्रदर्शन योग वैवस्वत मन्वन्तरको 18वां द्वापरमा लेखिएको, योग दर्शन 18,000 श्लोकको कौशिकले लेखेको तामस मन्वन्तरमा, योग मार्तण्ड स्वयं स्वयम्भू मन्वन्तरको 5 मरीचिले लेखेको भन्ने छ, 24,000 श्लोक स्वरोचिष मन्वन्तरमा लेखिएको। यसरी योगको बारेमा हरेक मन्वन्तरमा हरेक समयमा योगको बारेमा लेखियो।
अहमेवास्मि गोरक्षो मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपम धृतमयमा। म नै गोरक्ष हुँ, मैले नै योगको प्रचारको लागि यो रूप धारण गरेको भने भगवान गोरखनाथजीको आविर्भाव यसै सन्दर्भ मानिन्छ। योगको लागि नै हठयोगका प्रणेताको रूपमा हामीले भगवान गोरखनाथलाई चिन्छौँ भनेपछि योग दर्शनको दृष्टिकोणले भगवान पतञ्जलि जो शेषावतार हुनुहुन्छ, महाशेषावतार, र पतञ्जलिलाई हामीले चाहिँ योगको दर्शनलाई यसलाई चाहिँ एउटा सुव्यवस्थित व्याख्याताको रूपमा हामीले पहिचान गरेका छौँ। योग भनेको के हो त? हालाकि बिना योगको संसार छैन। जुन कुनै संयोग छ सबै योग नै हुन्। पिता र पुत्रको सम्बन्ध योग हो, व्यष्टि र समष्टिको सम्बन्ध पनि योग हो, व्यक्तिको समाजसँग अथवा कुनै कर्मचारीको आफ्नो व्यवसाय अथवा त्यसको कार्यसँग, कार्यालयसँग अथवा कार्यसँग सबै योगै हुन्। तर वास्तविक योग के हो त भनेपछि संयोगम योग मित्याहु जीवात्मा परमात्मनो। संयोग जीवात्मा र परमात्मा बीचको जुन संयोग हो त्यो योग। योगका परिभाषामा चारवटा सूत्र असाध्यै महत्त्वपूर्ण मानिन्छन्। योगः कर्मसु कौशलम, सबै कार्यमा कुशलता प्राप्त गर्नु योग हो। सबै कार्यमा कुशलता प्राप्त गर्नु योग हो। हाम्रो जीवनलाई सुदृढ गर्नको लागि सकारात्मक ढङ्गले कुशलतापूर्वक कार्य गर्ने, असकारात्मक जो कुरा छन्, निन्दनीय कुशलता छ, त्यसलाई कुशलता भनिँदैन। कुशलता भनेको जो सकारात्मक छ, जो स्तुत्य छ, त्यसलाई सिद्ध गर्नु जाने योग हो। समत्वम योग उच्यते, जीवनको समत्व, या लोकद्वय साधनी चतुरता सा चातुरी चातुरी, यो जीवन र अर्को जीवनलाई पनि सफल बनाउने किसिमको त्यो सोच र त्यो सङ्गठन भएको व्यक्ति नै योगी हो भन्ने कुरा आउँछ। भनेपछि भगवान पतञ्जलिले चित्तको वृत्तिलाई निरोध गरेर, चित्तका तमाम प्रकारका वृत्तिहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जति प्रकारका कलमसहरू छन् तिनलाई निरोध गर्न सकेपछि मात्र योग प्राप्ति हुन्छ भन्नुहुन्छ। भनेपछि भगवान गोरखनाथले समत्वम के अरे जीवात्मा परमात्मा हो, जीवात्मा र परमात्माको जो सम्बन्ध छ, यो व्यक्तिलाई समष्टिसँग जोड्ने जो सम्बन्ध छ त्यसलाई योग भनिएको छ। आज योगको दिवसको अवसरमा हामीहरूले रोग हटाउनुको लागि मात्र होइन, आफ्नो भित्री रूपलाई पहिचान गर्नुको लागि, आफूलाई अन्तरात्मादेखि पहिचान गर्नको लागि र आफ्नो मनुष्य हुनुको कर्तव्य के हो त्यसको पहिचान गर्नुको लागि हामीले योग गर्नुपर्छ। सजातो येन जातेन याति वंश समुन्नतिं परिवर्तिनी संसारे मृतको वा न जायते। संसारमा त्यही व्यक्ति नै आयो संसारको लागि, त्यही व्यक्तिले नै केही गर्न पायो जसले चाहिँ वास्तवमा त्यसको जातिको त्यो समुदाय प्रकारले युग युगधिकारीहरू भए, भगवान कृष्ण आउनुभयो, भगवान बुद्ध आउनुभयो, त्यस्तै प्रकारले त्यो व्यक्तिको आगमनले गर्दा संसारले केही न केही पाओस्, त्यो व्यक्ति मात्रै जीवित हुन्छ। र यो योग दिवसको उपलक्ष्यमा सबै उपस्थित महानुभावहरू जो आउन सक्नु भएको छैन उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आउने कति कठिनाइ छन्, कतिले फोन पनि गरेका थिए र सबैलाई स्वागत गर्दै यो आजको योग दिवस भव्य रूपमा सफल रहोस् भन्ने शुभकामनाको साथै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ओम नमः।
धन्यवाद आदरणीय विद्वान भोलानाथ योगीज्यू। हामी बिच धेरै व्यक्तित्वहरू जोडिनु भएको छ। विश्व हिन्दू महासङ्घ नेपालका उपाध्यक्ष प्रवीण घिमिरेज्यू, यसै गरी विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिकै उपाध्यक्ष भक्तराज भूषालज्यू, सचिव रामचन्द्र तिवारीज्यू, यसै गरी हामी बिच अमेरिकादेखिबाट विश्व भुटानी हिन्दू सङ्गठनसँग सम्बन्धित अत्यन्त प्रखर विद्वान व्यक्तित्व कमल धिमालजी जोडिनु भएको छ। म कमल धिमालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी खगेन्द्र अवस्थी सुदूरपश्चिमबाट हुनुहुन्छ, गिरिराज पाठकजी पर्वतबाट जोडिनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब भने हामी अलिकति देशभन्दा बाहिर रहेर विभिन्न देशबाट जोडिनु भएको छ, जस अत्यन्त व्यस्तताका बिच र त्यहाँ कतिपय ठाउँमा राति पनि भएको छ, सुत्ने बेला पनि भएको छ। त्यसकारण म अस्ट्रेलियाबाट हुनुहुन्छ अहिले विदुर प्रसाद सापकोटाजी, म सबैभन्दा पहिला आफ्ना शुभकामनाका भावहरू एकदमै संक्षिप्त रूपमा, हामीले जम्मा 3-3 मिनट समय छुट्याएका छौँ, समयको ख्याल गरेर आफ्ना शुभकामना सन्देशहरू राखिदिनु हुन म विदुर प्रसाद सापकोटा अस्ट्रेलियाबाट म हार्दिक अनुरोध गर्दछु। विदुरजी।
हजुर, नमस्कार सम्पूर्ण श्रद्धेय गुरुजीहरूमा अनि यस सभाका सभापति महोदय। मैले सम्पूर्णको नाम लिँदाखेरि आज रातै बित्ने देखाएको छु, मैले यहाँ रात परिसकेको छ। योगको एउटा सुन्दर संयोगमा सहभागी हुन पाउनु, यो गुरुहरूको कुम्भ मेला भन्न मलाई मन लाग्यो। यस्तोमा आउन पाउनु, जोडिन पाउनु र सहभागी हुन पाउनु र यो योगको उत्सव यसरी मनाउन पाउनु आफैमा एउटा गर्वको कुरा हो। हामी सबैलाई योगको शुभकामना। म लामो समय लिन चाहन्न। हस्, सबैको जय होस्, मङ्गल होस्। नमस्कार सबैजनालाई।
धन्यवाद विदुरजी, अत्यन्त संक्षिप्त शुभकामना दिनुभयो। विष्णु भक्त डाँगीज्यूलाई म स्वागत गर्दछु, हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुजन बाबु पौडेल हुनुहुन्छ पोखराबाट, उहाँ पनि विश्व हिन्दू महासङ्घको मित्र हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब विश्व भुटानी हिन्दू सङ्गठनको तर्फबाट अमेरिकादेखि जोड्नुभएका आचार्य श्री किम खतिवडाज्यूलाई आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किम खतिवडाजी, आवाज सुन्नुभएको छ। आचार्य श्री किम खतिवडा, विश्व हिन्दू भुटानी हिन्दू सङ्गठन अमेरिका।
धन्यवाद आदरणीय शङ्कर खरालज्यू, विश्व हिन्दू महासङ्घका उपाध्यक्षज्यू, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। यस सभाका सभाध्यक्ष विश्व हिन्दू महासङ्घका अध्यक्षज्यू डाक्टर रामचन्द्र अधिकारीज्यू, आदरणीय गुरु चिन्तामणि योगीज्यू र यहाँ अघि नै अग्रवक्ताले भनिसक्नुभयो, यहाँ नाम लिएर सकिँदैन। आज सम्पूर्ण सङ्घ संस्थाबाट विश्वको चार दिशा मात्रै होइन, दसैँ दिशाबाट हामी यहाँ जोडिएका छौँ। आज यो महाकुम्भमा यस्तो महान अवसरमा जोडिनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट व्यक्तिगत रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वद्गण, ऋषि महर्षि, सन्त महन्त, जो जो गुरुजन हुनुहुन्छ, यहाँ सबै सबैमा अन्तर हृदयबाट नमन गर्न चाहन्छु, नतमस्तक भन्दै यहाँलाई प्रणाम गर्न चाहन्छु। यो अमेरिकाको विश्व भुटानी सङ्गठनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म साधनाको क्षेत्रमा, योगको क्षेत्रमा यहाँहरूको समक्षमा पक्कै पनि एउटा सानो बालक हुँ, तर आज यहाँहरू समक्ष केही कुरा राख्न पाउँदा म आफैलाई गौरवान्वित महसुस गरिरहेको छु। योगको बारेमा यहाँ व्याख्या गर्नु आवश्यक छँदै छैन। यहाँ सम्पूर्ण योगीजनहरूको उपस्थिति छ। मेरो बुझाइमा अघि नै चिन्तामणि योगीजीले भनिसक्नु भएछ, योग भनेको कर्मसु कौशलम। भगवान श्रीकृष्णले पुरै गीताभरिमा अर्जुनलाई दिएको ज्ञान पनि यति मात्र हो, योगको कर्ममा कुशलता बन। त्यो कर्म मानसिक कर्म, वाचिक कर्म अनि कायिक कर्मको प्रमुखता हो। यसमा पनि योगले गर्ने भनेको मानसिक कर्मको कुशलता हो। किनकि यो विश्वमा आज जति पनि विषय वस्तु बनेका छन्, हाम्रो आँखा अगाडि जति पनि मानव निर्मित, सायद त्यो सुईदेखि लिएर रकेटसम्मको वस्तु होस्, सबैभन्दा पहिला कसैको मनमा जन्मिएको छ, मनमा कर्म भएको छ त्यसको। त्यसैले यदि मनमा समत्व आयो भने, मानसिक कर्ममा समत्वता आयो भने, मानसिक कर्ममा यदि विश्वबन्धुत्व आयो भने, यदि मानसिक कर्ममा एकरूपता आयो, विश्व कल्याणको भावना जाग्यो भने पक्कै पनि एटम बम बन्दैनन्, पक्कै पनि गोला बारुद बन्दैनन्, पक्कै पनि मेरो शरीरमा बम बोकेर लगेर कसैको समूहमा पड्काउँदिन। आज जे जे भइरहेको छ यो वैदिक दर्शनलाई छोड्नुको कारणले, योगलाई नअपनाउनुको कारणले भइरहेका छन्। अब आज हामी सबैले त्यो ऋषिको ज्ञानलाई विश्व सामु पुर्याउनु छ। योगको अर्थ नै जोडिनु हो। हामीले जोड्नु छ स्वास्थ्यलाई, शरीरलाई स्वास्थ्यसँग, मनलाई शान्तिसँग, परिवारलाई आनन्दसँग, मैत्रीसँग, अनि आत्मालाई परमात्मासँग, विचारलाई पवित्रतासँग जोड्नु छ। तर भइ के रहेको छ भने हामी सबै वैदिक दर्शनमा यो लेखेको छ, वेदमा यो लेखेको छ, गीतामा त्यो लेखेको छ भन्छौँ हामी, सिद्धान्त सबैले भन्छौँ, तर लेखेको छ अति उत्तम हो। महासागरमा कति हो कति पानी छ, तर त्यो पानीबाट मैले कति लिएको छु। योग भनेको जीवनशैलीको नाम योग हो। बिहान
अत्यन्तै सुन्दर।
धेरै धेरै धन्यवाद हजुर सबैलाई। Thank you for making me the part of this beautiful.
Sanjana बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो प्रस्तुति थियो। अब हामी राजन शर्माजी हुनुहुन्छ।
शङ्करजी, तपाईँको आवाज बढाउनुहोस् न।
हजुर,
अलि तपाईँको आवाज बढाउनुहोस्।
राजन शर्माजी अस्ट्रेलियाबाट, कृपया छोटो शुभकामना मन्तव्य राखिदिनु होला राजनजी।
अस्ट्रेलियाबाट महेश खनालजी हो राजनजीको सट्टामा।
राजनजी अहिले हुनुहुन्न?
हजुर हुनुहुन्न, महेश खनालजी हो।
त्यसो भए महेशजीलाई बोलाउँ।
हजुर।
महेशजी थोरै छोटो शुभकामना मन्तव्य राखिदिनु न, हार्दिक अनुरोध गर्दछौँ महेशजी।
सम्पूर्ण विद्वत गुरुजनहरूमा, विद्वत वर्गहरूमा मेरो कोटि कोटि नमन छ। आजको यस गरिमामय हजुरहरूले आयोजना गरिबक्सेको कार्यक्रममा म परम आदरणीय गुरुज्यू राजन आचार्य शर्माज्यूको प्रतिनिधिको रूपमा हजुरहरूसँग जोडिएको छु। हजुरहरूको यो विश्व योग सातौँ विश्व योग दिवसको कार्यक्रम अति भव्य र सभ्यसँग सञ्चालन भइरहेको छ। यो कार्यक्रममा मलाई बोल्ने अवसर दिइबक्सेकोमा म आदरणीय शङ्कर खनाल गुरुज्यूलाई सादर नमन गर्न चाहन्छु र आजको यस सभाका सभाध्यक्षज्यूलाई पनि म हृदयदेखि नमन गर्न टक्राउन चाहन्छु र सम्पूर्ण गुरुज्यूहरूलाई म फेरि पनि नमन गर्न चाहन्छु। हामीले योग दिवस भनेको एक दिन मात्र होइन, हामीले दैनिक रूपमा मनाउने मैले अहिले यहाँ बुझ्दै आएको छु। म आचार्य राजन गुरुज्यूको एउटा शिष्य हुँ र यहाँ उपस्थित भइबक्सेको छ खिम खतिवडा गुरुज्यूको पनि म शिष्य हुँ। उहाँले पनि हामीलाई संस्कृत सिकाइराखिबक्सेको छ। हजुरहरूबाट, सम्पूर्ण गुरुजीहरूबाट प्राप्त भएको ज्ञान मैले आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्नेछु। योग भनेको मैले अहिलेसम्म बुझेअनुसार राजा प्रजासँग जोडिनु, डाक्टर बिरामीसँग जोडिनु, शिक्षक विद्यार्थीसँग जोडिनु र गुरुजीहरू आफ्नो शिक्षकसँग जोडिनु मैले बुझेको छु।
र हामीले यही कुरालाई जीवनमा लागू गर्न सक्यौँ भने सबैतिर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको सिद्धान्त लागू हुने मैले बुझेको छु। आचार्यज्यूले हामीलाई बिहान बिहान क्लासमा यही कुराहरू सिकाइबक्सेको छ। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजबाट सञ्चालन भइरहेको क्लासमा म नियमित एक वर्षदेखि जोडिएको छु र यस्तै कुराहरू उहाँबाट प्राप्त ज्ञानहरू हामीले सिक्न पाएका छौँ र विभिन्न कार्यक्रमहरूमा हजुरहरूबाट प्राप्त ज्ञान पनि हामीले लिँदै जानेछौँ। म योगको एउटा सानो भर्खरै बामे सर्दै गरेको विद्यार्थी हुँ। मलाई एउटा प्रतिनिधिको रूपमा आचार्य गुरुजीले पठाइबक्स्यो। हजुरहरूको यो यति यो सभामा, यो विद्वत वर्गज्यूहरूको सभामा मैले सानो दुई शब्द राख्ने मौका पाएँ। सम्पूर्ण गुरुजीहरूलाई म पुनः पुनः नमन गर्दै अहिले हजुरहरूसँग बिदा चाहन्छु। ओम नमो नमः। जय योग दिवस।
धन्यवाद योगी महेश खनालज्यू, उहाँले अत्यन्तै छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु भयो। यसै गरी म ब्राह्मण समाज नेपाल गण्डकी प्रज्ञा सभाका अध्यक्ष श्रद्धेय गुरुदेव डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण गुरु नारायण प्रसाद अधिकारी। यसैबीच हामी बीच महर्षि फाउन्डेसनबाट दीपक प्रकाश बास्कोटाजी पाल्नुभएको छ।
हजुर, नमस्कार है, नमस्कार।
दीपक प्रकाश बास्कोटाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। गुरुदेव हरिओम, जय गुरुदेव। श्रद्धेय गुरुदेव डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सविनय निवेदन गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद सबैलाई, हार्दिक नमन। आज योग दिवसको यस पावन अवसरमा हामीले योगलाई आत्मासँग परमात्मालाई जोड्ने, अस्वस्थलाई स्वास्थ्यसँग जोड्ने विभिन्न तरिकाले योगको परिभाषा गरिरहेका हुन्छौँ। र आजको यस दिनमा सबैभन्दा रमाइलो के लागिरहेको छ भने हामी सबै सङ्घ संस्थासँग जोडिएर आज योगको जुन लौकिक अर्थलाई पनि सार्थक पारिरहेका छौँ। योगको परिभाषा निकै ठुलो छ, योगको इतिहास निकै लामो छ। योग विद्यालाई प्रचार प्रसार गर्ने हाम्रा महर्षिहरूको पनि ठुलो नाम छ, लिस्ट छ, धेरै मानिसहरूको योगदान छ। ती योगदान गर्ने सम्पूर्ण व्यक्तिहरूलाई नमन गर्ने र उहाँहरूप्रति श्रद्धा अर्पण गर्ने पनि आजको दिन हो। आदियोगी भगवान शिव, महागुरु गोरखनाथ, महर्षि पतञ्जलि हाम्रा आजका नमन गर्ने, श्रद्धा गर्ने पात्रहरू हुनुहुन्छ। भगवान कृष्ण जसलाई योगेश्वर भनिन्छ, उहाँले गरेका त सम्पूर्ण कुराहरू योगै योग छन् गीतामा। भगवान वेदव्यासले अर्जुनको विषादलाई पनि योग भनिदिनु भएको छ, साङ्ख्यलाई पनि योग भनिदिनु भएको छ, कर्मलाई पनि योग भनिदिनु भएको छ, ज्ञान पनि योग, कर्मयोग पनि योग, सन्यास पनि योग, राजविद्या पनि योग, विभूति पनि योग। यसरी योगको निकै ठुलो दायरा छ र यस्तो महान अभियानमा हामी छौँ। हामी नेपालीहरू यस विषयमा पनि गर्व गर्न पर्ने अवस्था छ कि यस्तो योग विद्याको आविष्कार पनि नेपालबाट भएको हो भन्ने कुरा हाम्रा आचार्यहरूले भन्दै आउनुभएको छ। त्यसैले अब हाम्रो यो देशलाई पनि योगमय बनाउनु पर्ने आवश्यकता छ। हाम्रा पाठ्यक्रमहरूमा योग विषय राख्नुपर्ने, हाम्रा स्कुलहरूमा योग विषय राख्नुपर्ने, कलेजहरूमा योग विषय राख्नुपर्ने र योगको व्यापक प्रचार प्रसार गर्नुपर्ने आवश्यकता अहिले छ। अहिले विश्वभरि विभिन्न ठाउँमा रहेर योगको प्रचार प्रसार गर्नुहुने महानुभावहरूलाई पनि आज हामीले सम्झिनुपर्छ। योगी नारायणनाथजी हाम्रो यो योग विद्याका नेपालका भयङ्कर बिर्सनै नसक्ने विभूति हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झना गर्नुपर्छ। आज संसारमा अहिले योग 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 भनेर प्रचार प्रसार गर्ने रामदेवलाई पनि सम्झाउनुपर्छ, अनि आज रविशङ्करजीलाई पनि सम्झाउनुपर्छ, अनि महर्षि महेश योगीलाई पनि सम्झाउनुपर्छ। धेरै सम्झना लायक योग्य व्यक्तिहरू हुनुहुन्छ र जसले चाहिँ हामीलाई भगवान शिवबाट योग विद्या सिकेर संसारमा प्रवर्तन गरिदिनु भयो, ती सप्तर्षि पनि आज हाम्रो लागि सम्झना लायक आदरणीय व्यक्तित्व हुनुहुन्छ। र सम्पूर्णलाई सम्झना गर्दै सबैप्रति श्रद्धा अर्पण गर्दै योगको बारेमा धेरै थोरै नजानेका, नबुझेका र हामी यहाँ प्रायः कोही छैनौँ र सबै विज्ञजनहरूलाई म आज यो ब्राह्मण समाज नेपालको तर्फबाट, गण्डकी प्रज्ञा सभाको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। हाम्रो यो योग दिवसले अब हाम्रो जीवन पनि योगमय बनोस्, यो देश पनि योगमय बनोस् र यो देशमा जुन अनेक किसिमका अपयोग भइरहेका छन्, यी अपयोगीलाई समाप्त पारेर अब शुद्ध योगको एउटा युग हामीले प्रारम्भ गरौँ। यही प्रतिज्ञा, यही सङ्कल्प यो कार्यक्रमको सुन्दर आयोजना गर्नुहुने, सञ्चालन गर्नुहुने हाम्रो शङ्करजी लगायत सबैलाई हार्दिक हार्दिक नमन गरेर बिदा हुन्छु। शुभकामना, जय योग।
धेरै धेरै धन्यवाद आदरणीय गुरुदेव, ब्राह्मण समाज नेपालका केन्द्रीय अध्यक्ष, गण्डकी प्रज्ञाका अध्यक्ष गुरु डाक्टर नारायण प्रसाद अधिकारीज्यू। हामी बिच विश्व हिन्दू महासङ्घका सचिव उत्तम भण्डारीज्यू जोडिनु भएको छ। विश्व हिन्दू महासङ्घको प्रवक्ता पनि हुनुहुन्छ। यसै गरी विश्व हिन्दू महासङ्घ कास्कीका उपाध्यक्ष डिल्लीराम बास्तोलाज्यू, यसै गरी उपाध्यक्ष सावित्रा घिमिरेज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी बिच विश्व भुटानी हिन्दू सङ्गठन अमेरिकाबाट कमल धिमालजी हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत चाहिँ आफ्ना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। कमल धिमालजी।
नमस्कार, हार्दिक धन्यवाद शङ्कर खरालजी। श्रद्धेय सम्पूर्ण गुरुदेवहरू, जुन जुन संस्थाबाट पाल्नु भएको छ, जुन जुन गुरुकुल माध्यमबाट आउनुभएको छ, जुन जुन योग पीठबाट आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम आयोजना भइरहेको जानकारी आदरणीय गुरुदेव चिन्तामणि योगीजीबाट थाहा पाउँदैखेरि म अति हर्षित थिएँ छु। यहाँ तपाईँहरूमाझ उपस्थित हुन पाएँ। अलिकति डिस्टर्ब आइरहेको छ, यहाँले म्युट गरिदिनु भयो भने सरसर्ती आफू अगाडि बढ्न सकिन्छ। आज हामी वैदिक सनातन हिन्दू धर्मका धरोहरहरू जुन जुन राष्ट्रमा जहाँ जहाँ छौँ, विश्वका कुना कुनामा छौँ, हामी त भुटानमा जन्म्यौँ, आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति, यही मैले लगाएको ढाका टोपीका को विरुद्धमा सरकारले अतिक्रमण गर्दाखेरि त्यसका विरुद्ध उत्रिँदाखेरि शरणार्थी बन्नु पर्यो, नेपालको भूमिमा बस्नु पर्यो। अहिले हामी विभिन्न राष्ट्रमा छरिएका छौँ। शरणार्थी जीवन पछाडिको जीवन सुखदायी जीवन त होइन, भौतिक सुखदायी भए पनि आत्मिक पीडादायक जीवन बिताइरहेका छौँ। मलाई यहाँ के भन्न मन लाग्यो आज यो कार्यक्रममा भने, योगको काम जोड्ने हो, हामी जोडिने बेला भएका छौँ, तर वर्षमा एक दिन जोडिने कि 365 दिन जोडिने? अब वर्षमा एक दिन जुन 2021लाई मात्रै जोडिने योग दिवस बनाएर कि हामी सम्पूर्ण सङ्घ संस्थाहरू उठ्ने बेला भएको हो। अब हामीसँग नेपालमा हेर्ने हो भने सनातन धर्म संस्था, कुनै के संस्था, कुनै के संस्था, यो संस्था, प्रत्येक प्रदेशमा संस्था, सबैतिर संस्था छौँ। तर आज हामी यो कोरोना भाइरसको महाव्याधिका पछाडिपट्टि गएको सहयोगलाई यहाँहरूले राम्रो आँखा चिम्लेर हेरिदिने हो भने सहयोगका भित्र पोकाभित्र कुन कुन पुस्तक छिरेका छन् र गाउँ गाउँमा के भइरहेको छ, कुन चाहिँ वैदिक सनातन हिन्दू धर्मको संस्थाले वकालत गर्न सकेको छ आज यो विषयमा। हामी संस्था मात्रै खोल्न तयारी भयौँ होला, तर संस्थाको उत्तरदायित्व पुरा गर्न सकेनौँ जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत विचार पनि हो यो। विश्व भुटानी हिन्दू सङ्गठनले नेपाल भूमिप्रति, जननी वन्दे नेपाल माताप्रति र नेपाली जनताप्रति सहयोग पुगोस् यो बेला, यो आपतको घडीमा भनेर हामीले करिब 22 लाख नेपाली पैसा सङ्कलन गरेर नेपाल पठायौँ। आज एउटा वैदिक सनातन हिन्दू धर्मको एउटा राम्रो पत्रिकाले भन्न सकेन कि हिन्दू धर्म भनेको लिने मात्रै होइन, दिन पनि जान्दछ, यो संस्थाले सहयोग गर्यो भन्न पनि सकेन। दुःख पनि लागेको छ। अहिले तत्काल त्यहाँका गोरख महाविद्यापीठ भनौँ या चाहिँ गुरुकुलबाट हामीलाई एउटा निवेदन आयो। तत्काल हामीले ती 17वटा गुरुकुललाई भनेर 1,80,000 रुपियाँ पैसा पठाउँदैछौँ, पुगिसकेको छ। त्यो पनि हामीले यहाँहरूलाई भन्न सुनाउन खोजेको होइन, तर संसारले के देखिसक्यो, युवा पुस्ताले के देखिसक्यो भने हिन्दू धर्मका गुरुहरू भनेका दान मात्रै लिने हुन्, हिन्दू धर्मका संस्था भनेका खालि उनीहरूले आफू मात्रै कमाउँछन्, मठ मन्दिर बनाएका छन् त्यहाँ पनि कमाउँछन्, गुरुहरू दक्षिणा थाप्छन् त्यहाँ पनि कमाउँछन्, सहयोग गर्न जान्दैनन् भन्ने कुरा जुन भ्रम छ, योभन्दा माथि उठ्न आवश्यक छ। अब हिन्दू संस्थाहरू, गुरुहरू हामी दिन सकौँ, बचाउन सकौँ, अरूलाई पनि सेवा गर्न सकौँ। जसरी अहिले त्यहाँनिर सेवाका मानवताका आधारमा विभिन्न संस्था खोलिएका छन्। एकजना व्यक्तिले गाउँ गाउँमा पुगेर ब्यागमा एउटा स्टिकर टाँसेर पनि बाँडेको देखिराखिएको छ। तर हिन्दू संस्थाका योद्धाहरू, हिन्दू संस्थाका कर्मठ योद्धाहरू, यत्र धेरै संस्थाका अध्यक्षहरू, पदाधिकारीजीहरू, संस्थाका कार्यकर्ताहरू एक ठाउँ आएर यो बेला वैदिक सनातन हिन्दू धर्मका धरोहर हामीले अब केही गर्नुपर्छ भनेर उठ्ने बेला हो यो। त्यसकारण यहाँहरूसँग आज म अपिल गर्न चाहन्छु, हामी कोही अस्ट्रेलिया होलौँ, कोही डेनमार्क होलौँ, कोही न्युजिल्यान्ड होलौँ, कोही अमेरिका होलौँ, कोही क्यानाडा होलौँ, कोही नेपालका कुना कुनामा होलौँ, अब हामी पनि सक्षम छौँ, हामी नेपाली पनि सक्षम छौँ, हामी वैदिक सनातन हिन्दू धर्मका धरोहर हौँ, हामी पनि केही बोल्न सक्छौँ, लेख्न सक्छौँ भनेर उठ्ने बेला हो यो। आजका दिन प्रत्येकले संकल्प गरौँ, हामी अब हामी यसरी चुप लागेर बस्दैनौँ। हामीमाथि धेरै ठाउँमा आक्रमण भइसकेको छ, त्यसरी उठ्न सकौँ भन्ने आह्वान हजुरहरूसँग गराउन चाहन्छु। अहिले बाढी पीडितका नाममा हुँदै गरेको सहयोग पनि हजुरहरूले हेरिदिनुहोस् निहालेर। अहिले एकजना गुरुदेवले भन्नुभयो विद्यालयका कोर्सहरूमा अर्थात् सिलेबसहरूमा अब योग ध्यान छिराउनुपर्छ भनेर। एकचोटि सबैले ध्यानमा बसेर सोचौँ, ती विद्यालयका सिलेबस बनाउने पाठ्यक्रम बनाउने को छ? अबका 60 वर्ष पछाडि नेपालमा कस्तो शिक्षा चाहिन्छ भन्ने दिमाग भएका व्यक्तित्वहरू पुर्याएका छैकौँ छौँ हामीले त्यहाँनिर। कस्ता व्यक्तिले सिलेबसहरू तयार बनाउँदैछन् कि वैदिक सनातन हिन्दू धर्मलाई नष्ट पार्ने गरी सिलेबस बन्दैछन् कि यसलाई संरक्षण गर्ने गरी बन्दैछन् भन्ने कुरा पनि तपाईँ हामीले सोच्ने बेला आएको छ। त्यसकारण यो योग दिवसको उपलक्ष्यमा सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, यहाँ आउनुहुने तमाम गुरुहरूले सङ्कल्पका साथ हामी अगाडि बढौँ। के गर्नुपर्छ? विश्व भुटानी हिन्दू सङ्गठन यहाँहरूका साथमा रहनेछ, म कमल धिमाल यहाँहरूका साथमा रहनेछु र त्यहाँ आएका गुरुकुलदेखि लिएर गएर शिक्षा, बाल बच्चा जसलाई पढाउनुपर्छ, जसलाई शिक्षा दीक्षा अन्न खानपिन पोसाक पुर्याउनुपर्छ, ती सबै कुरामा हामी एकजुट भएर लागि परौँ र योग दिवसकै उपलक्ष्यमा हामी एउटा यस्तो सङ्कल्प लिन सकौँ कि आगामी वर्षभित्रमा 31वटा संस्थाले, 33वटा संस्थाले आयोजना गरेको योग दिवसमा 48 जना होइन 33,000 मान्छेलाई समेट्न सकौँ, हजारौँ मान्छेलाई यो जुममा ल्याउन सकौँ, अर्थात् प्राङ्गणमा भेला भएर कार्यक्रम गर्न सकौँ। यो शुभकामना, यो शुभभाव यहाँहरूसँग चढाउँदै श्रद्धेय गुरुदेव चिन्तामणि योगीजीप्रति नमन गर्दै हजुरहरू सम्पूर्णमा मेरा शब्द कुनै पनि गाह्रो भयो, घोचपेचमा पुग्यो भने माफ गर्नुहोला। यो अकिञ्चन, यो बालक, यो आक्रोश होइन, यो दुःख व्यक्त गरेको हो भनेर यहाँले लिइदिनु होला। हरिओम तत्सत।
धन्यवाद कमल धिमालजी। वैदिक सनातन धर्म संस्कृति र नेपालीपनको लागि सदा लडिरहनुहुने एउटा योद्धाको रूपमा कमल धिमालजी अमेरिकामा बसेर पनि संसारभरिका भुटानीहरूलाई जोडेर र उहाँले हामीहरूलाई पनि घचघचाइरहनु भएको छ, नेपाललाई पनि यो पूर्वीय दर्शनको सभ्यताको जननी नेपाल भूमिभित्र यो खण्ड विखण्ड भएर रहेका धार्मिक संस्थाहरूलाई जुन हिसाबले उहाँले चाहिँ दबाब दिइरहनु भएको छ, यो अत्यन्तै शोचनीय कुरा छ। हामी आज मात्रै होइन, सधैँभरि जोड्नको लागि योग दिवसले काम गरोस्, यो शुभकामनाको भाव दिनुभएकोमा कमल धिमालजीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। म एकचोटि फेरि स्वागत गर्न चाहन्छु। हामी बिच दीपक महाराज आत्रेय हुनुहुन्छ, उहाँ नेपालको लागि नेपाली अभियानबाट सम्बन्धित हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि भने जस्तो लाग्यो, हाम्रो विश्व हिन्दू महासङ्घका महासचिव गणेश नेउपानेजी पनि जोडिनु भएको छ, कतै नाम छुट्याएको भए म क्षमा चाहन्छु, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। योग गुरु ऋषिराज लम्सालजी जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी माधव अधिकारी, गीता गिरी, शान्ति सिगदेल लगायत सम्पूर्णमा फेरि पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। धेरैका नामहरू छुटेका हुन सक्छन्, यहाँहरूले यसलाई अन्यथा नलिदिनु हुन पनि म विशेष अनुरोध गर्दै हामीसँग महर्षि महेश योगी फाउन्डेसन नेपालका अध्यक्ष दीपक प्रकाश बास्कोटाजी हुनुहुन्छ। उहाँ मैले अघि नै उहाँलाई खोजेको थिएँ, अहिले भर्खर देखिरहेको छु। उहाँलाई हार्दिक स्वागत गर्दै आफ्ना योग मन्तव्य, योग शुभकामनाका भावहरू राखिदिनु हुन, छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ दीपक प्रकाश बास्कोटाजी, महर्षि महेश योग फाउन्डेसन, योगी फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ। गुरुदेव, आवाज सुन्नुभयो त? जय गुरुदेव।
भनिहाल्नुभयो, ठिकै छ। मैले सुने शङ्करजी, जय गुरुदेव। आवाज सुनियो? हेलो,
सुनिएको छ, एकदम राम्रो
जय गुरुदेव। म क्षमा चाहन्छु, ढिलो आइपुगेँ। आज सबै योग दिवसकै कार्यक्रमका निम्ताहरूमा बस्दा बस्दै सबैका निम्ता धेरै थिए, सुने। 11 बजे प्रधानमन्त्रीकोदेखि लिएर अहिलेसम्म आज दिनभरि यस्तै कार्यक्रमहरू रहेछन्। म समयमा आइपुग्न नसकेकोमा चाहिँ म सबै के अरे मित्रहरूसँग के अरे चाहिँ क्षमा माग्न चाहन्छु। म सुनिराखेको छु केही व्यक्तित्वहरूको के अरे चाहिँ भनाइ। डाक्टर नारायण प्रसादजीको भनाइ मैले आज मात्रै होइन, योभन्दा अस्ति यो के अरे चाहिँ सनातन संस्कृति समाजले आयोजना गरेको कार्यक्रममा उहाँको अलिक लामो प्रवचन मैले सुने र मलाई पनि भोलिपल्ट बोल्न दिएको थियो। मैले उहाँलाई प्रशंसा पनि गरेको थिएँ। मेरो त्यति राम्रो भेटघाट संवाद हुन सकेको छैन होला। अब उहाँसँग यसो भेट्ने संवाद गर्ने पनि विचार लागेको छ, पछि समयले भेटौँला। आज चाहिँ अब यो योग दिवसकै सन्दर्भमा, विश्व योग दिवसकै सन्दर्भमा अब धेरै कुरा के गर्ने, एउटा राम्रो थालनी भएको छ। नेतृत्व जसले जहाँबाट जसरी गरे पनि असल कामको थालनी भएको छ र संयुक्त राष्ट्र जसले के अरे यसलाई स्वागत गर्यो र संसारभरिका देशहरूलाई एक प्रकारको म्यान्डेटरी गरायो, त्यसलाई पनि धन्यवाद दिउँ। र यसको प्रस्तावक के अरे चाहिँ मोदी भारतीय प्रधानमन्त्रीलाई पनि हामीले धन्यवाद दिनैपर्छ, जसले गर्दा इन्टरनेसनल्ली एउटा चाहिँ विश्वव्यापी रूपमा यसले यो एउटा के अरे के भन्छ संस्थागत मान्यता पायो। र यो आखिर गएर हामीले गर्व गर्नुपर्ने कुरा त छँदै थियो। यो हाम्रो विधा छोपिएको उधाङ्गिएको छ, अहिले यो हराएको अहिले फेला परेको छ। यसलाई संरक्षण सम्वर्धन गरेर लिएर जानुपर्छ। अब म चाहिँ जान्ने र तपाईँहरू यहाँ सामेल हुने के अरे आजका व्यक्तित्वहरू मैले सबैको नाम हेरेँ, धेरैलाई त मैले चिनिनँ, जतिलाई चिन्दछु सबै मभन्दा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ र म पनि यही अभियानको एउटा साधक हुँ। यो अभियानलाई के अरे चाहिँ लिएर जानुपर्छ र समाजलाई, राष्ट्रलाई शान्ति समृद्धिमा बदल्नुपर्छ, दिगो शान्तिमा बदल्नुपर्छ भन्ने अभियान महर्षि महेश योगीजीले सुरु गर्नुभएको रहेछ र उहाँको आशीर्वाद प्राप्त गरेको छु मैले र म यहाँ सघाउन लागेको छु। म यसको आफैमा त्यत्रो ठुलो विद्वान होइन, तर म यसको चाहिँ नि भक्त हुँ, उपासक हुँ, साधक हुँ र यसबाट मैले पाउने जति सबै कुरा पाएको छु। मलाई जे पाउनु थियो योग ध्यानबाट जे पाउनु सकिन्थ्यो त्यो सबै पाएको छु। र सबै इष्टमित्रहरूलाई मैले भन्ने गर्छु, हिजो पनि मेरो बेलुका राति त्यस्तै एउटा पारिवारिक उसमा के अरे भन्नुपर्ने भएको थियो, केही पाउनका लागि त खोज्नु पर्यो नि, लिन पनि जान्नुपर्ने रहेछ नि त। अब लिनै नजान्ने मान्छेहरू हामी चाहिँ मागिरहेका छौँ, खोजिरहेका छौँ, दिएको कुरा थाप्न सक्दैनौँ अथवा कति माग्ने हो माग्न जान्दैनौँ। के कारणले भन्दाखेरि यो सबै अज्ञानताको कारणले। त्यो ज्ञान खोज्न कहाँ जाने हो? युनिभर्सिटीमा त त्यो ज्ञान देखिएन, कलेजमा पनि देखिएन। स्कुलहरू साक्षर बनाउने हुन्, कलेज विश्वविद्यालय सूचना दिने जस्तो लाग्छ। त ज्ञानको विश्वविद्यालय आफैभित्र छ, त्यहाँ कहिल्यै नजाने, त्यसको ढोकै बन्द गरेर राखिदिने अनि दुःख पाएँ भन्ने। के कारणले दुःख पाइन्छ त? अज्ञानताको कारणले। कहाँ छ त्यो ज्ञान जसले चाहिँ सबैलाई चाहिँ दिन, सबै चिज दिन सक्छ? त्यसको खोजी गर्ने माध्यम नै यही साधना हो। त यही साधनालाई हामीले अब बिउजाउनुपर्छ, यसलाई चाहिँ यसको औचित्य र आवश्यकतामा पुष्टि गराउनुपर्छ, यसको अनुसन्धानबाट के अरे चाहिँ सबैलाई प्रेरित गर्नुपर्छ। महर्षि महेश योगीको अभियानले यसमा 600 भन्दा बढी विश्वविद्यालय र सेन्टरहरूमा अनुसन्धान गरेर यसको औचित्य र आवश्यकता पुष्टि गरे। त्यति मात्रै गरेनन् उनीहरूले त, अब यो युद्ध पनि बिना हात हतियार गोली बारुद बेगर युद्ध जित्न सकिन्छ भनेर वैदिक के अरे चाहिँ के भन्छ डिफेन्सको स्टडी गराए। वैदिक प्रशासन भनेर समस्या रहित प्रशासन हामी कायम गर्न सक्छौँ भनेर त्यसको अध्ययन गराए।
त्यस्तै गरेर वैदिक हेल्थ भनेर आयुर्वेदको के अरे माथि यत्रो ठुलो अनुसन्धान भयो कि अब के अरे हामीलाई अहिले एलोपेथी नभई नहुने, आखिर गएर आयुर्वेद कति ठुलो महत्त्व रहेछ यसपालिको यो कोरोनाको प्रिभेन्सनको बेला थाहा पाइयो। त्यस्तै गरेर अब योग ध्यानबाट नै मान्छेको सारा ज्ञानको ढोका खोल्छ र काम गर्न सकिन्छ, जान सकिन्छ भनेर यत्रो ठुलो अनुसन्धान भएर अहिले विश्वव्यापी रूपमा यो एउटा क्याम्पेन लागिराखेकै थियो पचासौँ वर्षदेखि। यसको एकजना तपाईँलाई आज थाहा होला, आज हेर्नु होला, भारत सरकारको चाहिँ नि के अरे युकेमा अवस्थित हाई कमिसन दूतावास भनौँ, उसको प्रमुख के अरे उसको निमन्त्रणामा प्रमुख आतिथ्यता ग्रहण गर्दै के अरे चाहिँ डाक्टर टोनी नेडर जो न्युरो साइन्टिस्ट हुनुहुन्छ, हार्वर्ड क्याम्ब्रिजको उहाँ चाहिँ नि स्टुडेन्ट हो, उहाँ चाहिँ नि मेडिकल साइन्समा पनि डिग्री हासिल गरिसक्नु भएको मान्छे। उहाँले वेद र ह्युमन फिजियोलोजीमा यत्रो ठुलो थेसिस लेख्नु भएको छ, जसलाई महर्षि महेश योगीजीले तोलादान गर्नुभयो उहाँलाई र तिमी यो युगको चाहिँ नि के अरे चाहिँ राम भनेको तिमी रहेछौ भनेर नेडर राम नाम राख्नुभयो। पछि उहाँले फेरि उहाँलाई चाहिँ ना महाराजा अधिराज राजा राम भनेर भनिदिनु भयो र first Vedic ruler of the world भनेर भनाउनु भयो। उहाँले चाहिँ यही विषयमा किताब लेख्नुभयो। त्यो किताबको नाम तपाईँहरूलाई के अरे युट्युबमा हेरिरहनु भएको होला या के अरे चाहिँ नेटमा हेरिरहनु भएको होला, Unbounded Ocean of Consciousness भनेर एउटा किताब लेख्नुभयो, जुन किताब संसारका सबै भाषामा प्रकाशित हुँदैछ र न्युयोर्कको एउटा ठुलो पब्लिसरले 40वटा भाषामा त एकैपटक चाहिँ नि प्रकाशन गरेर विमोचन गराए गएको चाहिँ नि अप्रिल 2 तारिकमा। त आज उहाँले विश्वव्यापी रूपमा चाहिँ नि आज यो के अरे चाहिँ योग दिवसको, अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यसको विश्लेषण गर्दै हुनुहुन्छ कि योगको फाइदा के हो, योग किन चाहिन्छ, के गर्नुपर्छ, यसको साइन्टिफिक रिसर्च सहित। र त्यसका लागि हजारौँ हजार युरोपियन अमेरिकनहरूले चाहिँ के अरे चाहिँ नाम रेजिस्टर गरेको हिजो मैले चाहिँ पाएको थिएँ खबर। मैले पनि आज त्यसमा एकछिन जोइन गरेँ, हिजो पनि जोइन गरेँ। त्यस कारणले यो विधालाई अहिले अब वैज्ञानिकीकरण भइसकेको छ। अब हामीले पनि यसलाई चाहिँ नि व्यापकता दिन बाँकी छ र यो विधा सँगसँगै हाम्रो आफ्नो सभ्यता संस्कृति, ज्येष्ठ सनातन वैदिक सभ्यता संस्कृतिलाई बचाएर लिएर जानुपर्छ। र हामी अब हामीले रामराज्यको भनेर हामी जो भन्छौँ त्यसको खोजी गर्नलाई हामी कुनै स्रोत साधन चाहिँदैन, माध्यम हाम्रो यो हो। यसले मैले हिजो मेरो छोरालाई भन्दाखेरि के भन्यो भने, बाबु तिमी अमेरिकामा बसेका छौ, तिमीलाई चाहिँ नि त्यहाँको जिपिएसले यो गाडी यता लैजाऊ उता लैजाऊ भनेर स्टेरिङ समात्दाखेरि अराउँछ। त्यस्तै तिम्रो के अरे चाहिँ होल के अरे चाहिँ चिन्तनलाई, तिम्रो चाहिँ नि कार्यक्रमलाई कता लाने हो, जीवनलाई कतापट्टि लिएर जाने हो भन्ने जिपिएसको काम चाहिँ नि यो ध्यानले गर्छ, यसमा नछाड्नु भनेर भने हाँस्दै थिए उनीहरू। त्यस कारण हामीले हाम्रो मार्ग पहिल्याउने, हाम्रो चाहिँ आफैलाई चाहिने एउटा चाहिँ मार्ग निर्देशक हामी आफैसँग छ, त्यो अल्मलिएको छ, अँध्यारिएको छ, त्यसले बाटो देखेको छैन, त्यसको आँखा खोलिदिनु पर्यो, त्यसलाई सही दिशामा हिँडाउनु पर्यो। यसका लागि नै हो यो योग ध्यान। र म चाहिँ नि योग ध्यान प्राणायामलाई हामीले कम्प्लिट एउटा चाहिँ नि शब्दमा भन्दा योग मात्रै भने पनि पुग्छ, ध्यान मात्रै भने पनि पुग्छ। तर यसले गभर्न गरेको हाम्रो शरीरको तिनवटा भाग वास्तवमा तिनैवटालाई उत्तिकै मलजल नपुर्याएदेखि पूर्णता प्राप्त हुँदैन भन्ने पनि मैले पनि अलिकति अनुभव गरिसकेको छु। शरीर त छँदैछ, तर त्यसलाई पनि अब के अरे चाहिँ व्यायाम चाहियो, त्यसलाई राम्रोसँगले चाहिँ नि के अरे चाहिँ सधैँ उसलाई पनि खानपिन आहार विहार चाहिन्छ। त त्यसका निमित्त त्यो भयो भने श्वास प्रश्वास फेरि हामीसँगै छ, त्यसलाई चाहिँ नि यो प्राणायामद्वारा अत्यन्तै व्यवस्थित गरिरहनु पर्ने रहेछ। अनि फेरि हामीसँग मस्तिष्क छ, त्यो पनि के अरे त्यत्तिकै ख्याल लागे जस्तो भएर बसिराखेको छ, त्यसलाई पनि अत्यन्तै माझेर त्यसलाई चाहिँ नि व्यवस्थित गर्नका लागि ध्यान चाहिने रहेछ। यसको यो सबै कोर्स मिलाउन सक्यौँ भने अनि मानिस मानिस भएर अगाडि बढ्न सक्छ। त्यसले अनि ज्ञानको मार्ग देख्छ। त्यो ज्ञानी मानिसले देश चलायो, राष्ट्र चलायो, समाज चलायो, व्यक्ति आफै चल्यो भने त्यहाँनिरबाट हामी स्वर्गको प्राप्तिमा जाने रहेछौँ। आनन्दको के अरे खोजी सबैले गर्छ, त्यो आनन्द प्राप्ति गर्ने रहेछौँ। त्यस कारणले भोलि यदि हामी स्वर्गको कल्पना गर्छौँ, शान्तिको कल्पना गर्छौँ, समृद्धिको कल्पना गर्छौँ भने त्यस्तो मानिस भएर जानुपर्छ। त्यस्तो मानिस हुनको लागि कहाँबाट सुरु गर्ने त भन्दा अघि मित्रहरूले गुरुकुलको पनि कुरा उठाउनु भयो। हाम्रो गुरुकुलीय पद्धति जहाँबाट यो सबै कुरा मिश्रित हुन्थ्यो, त्यो हराएको थियो। यसलाई बिउताउनलाई महर्षि फाउन्डेसन पनि लागेको छ। यहाँहरू सबै यसका के अरे चाहिँ सबै के अरे यो विधाका चाहिँ नि हिमायतीहरू सबै मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हुन त आज अत्यन्तै सङ्ख्यामा थोरै भएछौँ, यहाँ हजारौँ हजार हुनुपर्थ्यो होला, केही छैन, तर उपयुक्त प्रमुख मान्छे व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। हामीले हरेक ठाउँमा लिडरसिप दिन सक्यौँ भने अब गुरुकुलीय पद्धतिलाई विकास गरेर लैजाउँ। त्यहीँबाट हाम्रो चाहिँ नि सम्पूर्ण वैदिक ज्ञानको, वैदिक जीवनशैलीको त्यहीँबाट चाहिँ सुरुवात गराएर समाजलाई प्रशिक्षित गर्दै लैजाउँ। आफ्टर 10 इयर्स, 15 इयर्स, 20 इयर्स हामी समाजलाई चेन्ज गर्न सक्छौँ। अब हामीले अहिले मन्त्रीले के गरेन, प्रधानमन्त्रीले के गरेन, यो पार्टीले के गरेन भनेर म भन्न छाडेको छु, किनभने उहाँहरूमा त्यो ज्ञानै छैन, के आशा गर्ने? जसले त्यो गर्नै सक्दैन त्यसले गरेन भनेर किन हामीले चाहिँ उसलाई के अरे चाहिँ आश गर्ने र उसलाई किन गाली गर्ने? त्यस कारणले उसलाई पनि ज्ञान भरिदिनुपर्छ र त्यसका लागि पनि एउटा साइन्टिफिक रिसर्च भएको छ। त्यो के हो भने जनसङ्ख्याको 1% मान्छेले मात्रै योग ध्यान राम्रोसँगले गर्यो भने, सिद्धि प्रोग्राम गर्यो भने अटोमेटिकली 90% के अरे पपुलेसनलाई चाहिँ नि शान्तिमा बदल्ने एउटा चाहिँ प्रक्रिया प्रारम्भ हुन्छ भन्ने के अरे स्टडी छ। र त्यो स्टडीलाई चाहिँ यो महर्षिका साइन्टिस्टहरूले मोजाम्बिक भन्ने देशमा चाहिँ नि के अरे प्रयोग गरेर हेरे र त्यहाँको 16.5 वर्षको गृह युद्ध यही योग र ध्यानको माध्यमबाट समाप्त गरेर त्यहाँको राष्ट्रपति चुसानो आज महर्षि के अरे अभियानको त्यो देशको नेसनल लिडर भएको छ। त्यस्तै गरेर जापानको पूर्व प्रधानमन्त्री त्यहाँको लिडर भएका छन्। त्यस कारणले गर्दाखेरि यो विधालाई अब बिस्तारै बिस्तारै यसरी संसारबाट आइराखेको छ। हामीले त झन् हाम्रो विधा, हाम्रो पठन पाठन, हाम्रो के अरे चाहिँ के भन्छ पाठ्यक्रमहरूमा पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। हाम्रो पाठ्यक्रमले नै हामीलाई यतापट्टि बाटो ब्लक गरेको छ। अब स्कुलहरूमा नै हाम्रो यो पठन पाठनमा योग ध्यान सबै कुरा राखेर जानुपर्छ। चेतनामा आधारित शिक्षा भन्ने छ कि त्यसलाई वैदिक एजुकेसन भन्छौँ, त्यसरी पढ्नुपर्छ र सबै कुराको ज्ञान प्राप्त गर्ने के अरे विद्यार्थी नै हो, त्यसलाई बनाउनुपर्छ। र गाउँ गाउँमा गुरुकुल जन्माएर गुरुकुलको माध्यमबाट हाम्रो धर्म संस्कृति सभ्यता जे छ त्यो सबै कुरालाई चाहिँ सँगसँगै लिएर जानुपर्छ। नयाँ शिक्षा र आधुनिक शिक्षाका नाममा बाटो बिराएका हामीहरूले फेरि फर्किनुपर्छ। हाम्रो सरकारलाई, हाम्रो प्रतिनिधिलाई हामीले त्यसलाई कन्भिन्स गराउनुपर्छ, लाग्नुपर्छ र अब हामी बिउजाउनुपर्छ। आज यो योग दिवसले हामीलाई हाम्रो फेरि सभ्यता संस्कृतिलाई पुनर्स्थापना गर्नको लागि हामी सबैलाई प्रेरणा दियोस्। हामी सबै सङ्कल्प लिएर अगाडि बढौँ, एकजुट हौँ, यसमा कुनै वाद विवाद नगरौँ, के पाउँछौँ भनेर होइन, म के गर्न सक्छु भनेर हामी अगाडि लागौँ र समाजलाई राष्ट्रलाई बदल्ने सङ्कल्प लिउँ। आज म यो के अरे योग दिवसको अवसरमा यही मेरो के अरे आग्रह साथीहरूसँग सुनाउन चाहन्छु। यति भने बिदा हुन चाहन्छु। जय गुरुदेव।
धन्यवाद। महर्षि महेश योगी फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय गुरु दीपक प्रकाश बास्कोटाज्यू, हामीबीच विश्व हिन्दू महासङ्घ नेपालका महासचिव अरुण, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव अरुण पाण्डेजी आउनुभएको रहेछ। मैले अघिदेखि सरी म क्षमा चाहन्छु, ढिलो गरिकन बोलाएँ। यहाँलाई हार्दिक स्वागत छ अरुणजी। यसै गरी नेपाल संस्कृत विश्वविद्यालयका कुल सचिव माधव अधिकारी गुरु, श्रद्धेय गुरुदेव माधव अधिकारीज्यूलाई आफ्ना छोटा शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनु हुन म मातृशक्तिबाट विश्व हिन्दू महासङ्घ नेपाल काशीका अध्यक्ष पार्वता पौडेलजीलाई अनुरोध गर्दछु, तयारी अवस्थामा रहिदिनु होला। माधव अधिकारी आदरणीय गुरुदेव,
धन्यवाद सर।
नेपाल संस्कृत विश्वविद्यालयबाट।
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद गुरु। आजको यो प्रविधिमा आधारित योग दिवसको भेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यसको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यहाँ उपस्थित साधकज्यूहरू, साधनामा तल्लीन व्यक्तित्वहरू र योगलाई एउटा अभियानको रूपमा अगाडि बढाउन चाहने व्यक्तित्वहरू, सम्पूर्णका बीचमा म नेपाल संस्कृत विश्वविद्यालयको कुलसचिवका हैसियतले यहाँहरूलाई नमन गर्न चाहन्छु। म धेरै लामो समयसम्म यहाँहरूसँग जोडिन सकेन। म आज अर्को कार्यक्रममा पनि सँगसँगै व्यस्त हुन पर्ने परिस्थिति थियो र त्यो कार्यक्रम सकिँदा नसकिँदै म यता जोडिएको छु र यहाँहरूका केही कुराहरू सुन्ने अवसर प्राप्त गरेँ।
त्यसमा म आभार व्यक्त गर्न चाहन्छु। मुख्य कुरा मैले यहाँ धेरै राख्नु छैन। अहिले भर्खरै दीपक प्रकाश बास्कोटा सरले केही कुराहरू राखिसक्नु भएको छ। नेपाल संस्कृत विश्वविद्यालय र महर्षि फाउन्डेसनका बिचमा केही कुराहरूमा सहकार्यका धेरै कुराहरू अगाडि बढेका छन्। हामी निकट भविष्यमै वैदिक कृषिको कुरालाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले चर्चा गरिरहेका छौँ। यो एक किसिमको पाठ्यक्रम नेपालमा तयार भइसकेको हो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीसँग ठुलो पुँजीको आवश्यकता पर्ने र त्यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने चरणमा हामी अहिले सोच्दैछौँ। र सँगसँगै आजको योग दिवससँग हामीले जोडिएर भन्न पर्ने कुरा नेपाल संस्कृत विश्वविद्यालय जहाँ धर्म संस्कृति संस्कारका कुराहरूलाई हामीले अगाडि बढाउन पर्ने हो, त्यही संस्था आज अप्ठ्यारो परिस्थितिमा कतिपय आर्थिक कुराहरूले गर्दाखेरि हामी जोडिन र हामीले चाहेको कुरा त्यति प्रगति गर्न सकिरहेका छैनौँ। तर पनि अब आज हामीले यहाँहरूको बिचमा भन्दाखेरि नेपाल संस्कृत विश्वविद्यालयले छिट्टै नै हामीले प्राकृतिक चिकित्सा तथा योग विज्ञानमा स्नातक तहको पठन पाठनको तयारी गरिरहेका छौँ र अब हामीले हाम्रो दाङ जिल्लामै अब केही समयपछि प्राकृतिक चिकित्सा र योग विज्ञानमा BNYS तहको पाठ्यक्रम हामीले पठन पाठन गर्दैछौँ। चिकित्सा शिक्षा आयोगले आगामी शैक्षिक सत्रदेखि हामीलाई सो विषयमा स्वीकृति दिन्छ होला। हामीले हाम्रो तर्फबाट पाठ्यक्रम प्राज्ञिक परिषदबाट पास गर्ने, विश्वविद्यालय सभाबाट पास गर्ने सम्मका कामहरू हामीले सकिसकेका छौँ र अब हामी त्यसको भौतिक प्रगतिमा, अब शिक्षण भवनहरूको प्रगतिमा लागेका छौँ भने सँगसँगै आज योग दिवससँगै जोड्दाखेरि अब हामी नेपालमै योगमा आचार्य तहको पठन पाठनको सुरुवात गर्दैछौँ। यो हाम्रो सुरुवातको चरणमा छ। हामीले पाठ्यक्रम बनाएर हाम्रो हातमा आइसकेको छ। योग तथा जीवनशैली विज्ञान भनेर हामीले यसको शीर्षक राखेका छौँ र यसलाई अब हामीले पाठ्यक्रममा राखेरै हामी यहाँ पठन पाठन गर्दैछौँ। यसमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ। यसलाई अगाडि बढाउनका निम्ति यहाँहरूबाट आवश्यक सुझावहरू प्राप्त हुनेछन् र हामीले यसलाई कार्यान्वयनमा लग्नेछौँ। र एउटा सुखद पक्ष भन्दाखेरि यसमा पनि हामीले अझ सहजता के राखेका छौँ भने विभिन्न विधाबाट स्नातक तह पास गरिसकेका मान्छेहरूलाई पनि आचार्य तहमा सोझै आउन सक्ने किसिमको प्रावधान राखेर ल्याउन सकिन्छ कि योगको आचार्य तहमा भन्ने किसिमको तयारी हाम्रो छ। यो आउँदो वर्षको प्राज्ञिक परिषद र विश्वविद्यालय सभाबाट हामी यो पाठ्यक्रम पास गर्नेछौँ र आगामी शैक्षिक सत्रदेखि यसलाई BNYS जस्तो ठुलो स्रोत चाहिने छैन। हाम्रा संस्कृत अध्ययन अध्यापन भइरहेका शिक्षण भवनहरू नै यसका लागि पठन पाठनका लागि उपयुक्त हुनेछन् र केही थप जनशक्तिहरू मात्रै विश्वविद्यालयले राख्न पर्नेछ र त्यो जनशक्तिको व्यवस्थापन गरेर विश्वविद्यालय अगाडि बढ्ने तयारीमा रहेको कुरा यो आजको यो बेलामा जुन एउटा अभियानमा जुट्नु भएको छ उहाँहरूका बिचमा मैले राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु र यहाँहरूका आवश्यक सुझावहरू प्राप्त हुनेछन् र आगामी दिनमा नेपाल संस्कृत विश्वविद्यालयलाई कसरी अगाडि लगाउने, यसले गर्न चाहेका कुराहरू के रहेछन्, यसमा आवश्यक सुझावहरू के दिन सकिन्छ, यहाँहरूबाट ती सुझावहरू प्राप्त हुनेछन् र हामीले त्यसलाई कार्यान्वयनका रूपमा अगाडि लग्नेछौँ। र मुख्यतया अहिलेको ठुलो चुनौती भनेकै संस्कृत वाङ्मयभित्र रहेका प्रायोगिक विधाहरूलाई हामीले बाहिर ल्याउन नसक्नु नै हाम्रो कमजोरी हो र त्यो कमजोरीलाई स्वीकार्दै अब हामी प्राविधिक विधाहरूलाई पनि, प्रायोगिक विधाहरूलाई पनि अगाडि बढाउनु पर्छ र त्यसको औचित्यता पुष्टि अहिले यही कोरोना कालमै पनि हाम्रो आयुर्वेदले ती पुष्टिहरू गरेको छ, प्राकृतिक चिकित्साले पुष्टि गरेको छ, योगाभ्यासले पुष्टि गरेको छ। यी हाम्रा पूर्वीय मान्यताहरू सफल रहेछन्, सार्थक रहेछन् भन्ने कुरा हामी दुनियाँले पत्यार मानेको छ र त्यसका पछि लागेको छ। त्यसैले हाम्रो हाम्रो ज्ञान राशिलाई अझ फैलाउनु पर्नेछ र हामी कटिबद्ध भएर लाग्न पर्नेछ। यसमा सबैको हातेमालो आवश्यक छ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै मलाई आफ्नो शब्द राख्ने अवसर दिनुभएकोमा र विश्वविद्यालयका केही गतिविधिहरूको बारेमा जानकारी राख्ने अवसर दिनुभएकोमा म विश्वविद्यालयको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ माधव अधिकारीज्यूप्रति। उहाँले धेरै सूचनाहरू हामीलाई दिनुभएको छ। योग शिक्षालाई कसरी बढाउने नेपालमा भनेर अत्यन्तै लाग्नुभएका श्रद्धेय गुरुदेव माधव अधिकारीज्यूप्रति विशेष आभार व्यक्त गर्दै